Plus sin theta a plus b a minus b root 2 को स्क्वायर 2 1 को स्क्वायर के भयो? 2 माइनस 1। एकचोटि लेखिदिन्छु त लेखिदिउँ। अब हेर, root 2 sin theta ल्याउनु छ त यो के भयो? Cos theta minus sin theta. Therefore, cos theta minus sin theta equal to root 2 sin theta. Okay, किन बन्छ, धेरै तरिकाले बनिरहन्छ, तर सबभन्दा इजी प्रोसेस यही हो। त्यसैले सबै ध्यानमा राख्नु, जुन जहिले लाग्छ राम्रो त्यही। Okay, all of you. Class 8, class 8 लाई कुनै प्रब्लम छ? क्लास 8 प्रब्लम सोध्छ च्याप्टरमा अगाडि बढ्न दिन्छ। यसमा के गर्छ क्लास 8 थाहा छ? हेमशङ्कर, हेमशङ्कर, ल क्लास 8 लाई पनि प्रब्लम छैन। क्लासमा आफ्नो सोधिरहन्छ क्लास 8। प्रब्लम छैन, अगाडि भागौँ। अब अगाडि जाउँ, अगाडिको च्याप्टरमा कसरी यसको आफ्नो बनाउने। अगाडिको च्याप्टरको नाम मैले भनिदिएको थिएँ हिजो कि अब डिस्कस गर्नेवाला छु। के छ? Trigonometric ratio of some standard angle. अब स्ट्यान्डर्ड एंगलमा हामी बनाउँछौँ र पहिला 90 डिग्री बनाउँछौँ। ध्यान दिने, के छ? Trigonometric ratio of 45। र यो छ त यस्तो लेखेको। अब जस्तै एक्जाममा तिमीलाई सोधिन्छ sin 45 degree equal to 1 by root 2, prove that. यही तरिकाले बनाउनु पर्छ। जस्तै हामी अहिले 45 को निकाल्छौँ, त्यसै किसिमले तिमीलाई बनाउनु पर्छ। त्यसो एउटैको सोझ सबको कहाँ भनेको रहन्छ, तिमीलाई एउटाको सोझै छ, जेको सोझ बनाउन तरिका त यही हो। 45 कहिले आउँछ? 45 को लागि हामीलाई कुन ट्रायङ्गल बनाउनु पर्छ त्यो ध्यान दिऊ। 45 को लागि कुन ट्रायङ्गल चाहियो? राइट एंगल ट्रायङ्गल चाहियो, त्यो पनि राइट एंगल आइसोसेलेस ट्रायङ्गल चाहियो। सबभन्दा पहिले यहाँ फिगर जो लिन्छ यसो राइट एंगल आइसोसेलेसको। अब यसलाई ए बी सी जहाँ यो इक्वल हुन्छ, किन त राइट एंगल त सबमा हुनु चाहियो। अब यसो राइट एंगल छ, यो आइसोसेलेस छ, यसको मतलब यो दुईटै 45 छ। हामीले पढेका छौँ सिलेबसमा पनि यो कुरा कि राइट एंगल आइसोसेलेस ट्रायंगलको बेस एंगल दुईटै 45। यहाँ लेखौँ, let triangle ABC is a right angled triangle where right angle isosceles triangle हो। पुरै लेखौँ, right angle isosceles triangle where AB equal to BC। हामी किनभने कुनै कुरा दिएको रहँदैन त हामी आफ्नो मनले लिन्छौँ, कारण त्यो। अब लेट गर्दै एबिसीमा पनि डिनोट गर्दै डिपेन्ड्स अन तिमीबाट डिपेन्ड गर्छ, किनभने लेट गरिदिएपछि भित्र कुरा हुन्छ। त्यसैले यहाँ लेखिदियो अगेन let के जब AB equal to BC छ त AB equal to BC लाई के गरिदिउँ? ए मा, किन त सिम्पली नम्बर रहन्छ त अझ बेटर। अब AA छ त पाइथागोरसको अनुसार तिमी AC निकाल्न सक्छौ हैन। यहाँ लेख्नु by using right angle triangle छँदैछ त को त्यति लेख्न जान्छ फल्ना ट्रायंगल, बाई युजिङ पाइथागोरस लेख, पाइथागोरस थ्योरम के AC square equal to AB square plus BC square. अब हेर यहाँ AC लेख्छु, रुट अन्डर AB square भनेको A square plus A square, के भयो? 2A square equal to root under 2 साइडमा ए लेख। अब के छ यहाँ एंगल कति छ त्यो 45 लेख्न त हामी छोडिदिए। AB equal to BC and यो पनि लेखिदेऊ angle BAC equal to angle ACB equal to 45। किनभने थाहा रहन्छ 45 छ तब न रेफरेन्स एंगल भनेर हामी। अब के छ त कुनै एंगल रेफरेन्स लिइहालौँ, ए लाई लियौँ या त सी लाई। सी लाई लिन्छु त यो बेस हुन्छ, यो परपेन्डिकुलर हुन्छ, यो हाइपोटेनस हुन्छ। ए लाई लिन्छु त यो बेस हुन्छ किनभने एडजेसेन्ट साइड हो, चाहिँ पी हुन्छ, यो एच हुन्छ। त्यो तिमीमाथि डिपेन्ड गर्छ, त्यो अनुसारले रेफरेन्स एंगल भनेर लेख्यौँ। यहाँ लेखौँ now taking reference angle, reference angle के त C। Now taking reference angle, यति नलेखेर योभन्दा अर्को ल्याङ्ग्वेज लेख्छु भने यसो लेखिदिनु। Now in right angle triangle ABC, where angle C is the reference angle. Now where C is the reference angle. Language सँग आफ्नो आफू माथि जसोलाई टेकिङ C भनेर लेखिदिन्छ हुन्थ्यो। Right angle triangle ABC where C as the reference angle. अब यसपछि तिमी केही लेख्न चाहन्छौ त we get लेखिदेऊ। अब सब कुरा फाइन्ड, किनभने हामी त चिनिरहेको छौँ के कुन छ। सी रिफरेन्स लिए, यो बेस छ, यो पर्पेन्डिकुलर छ, हाइपोटेनस छ, को के धिया पुता यसो तिमीहरूलाई हेर्नु जरुरी छैन, बुझ्नु पर्ने। अब सबैको यो अनुसार भ्यालु लेख्दै जाउँ, किनभने यति कुरो लेख्नुको कारण त्यही थियो। साइनको लेख्नु यसै, sine angle C, angle C भन्नुको अर्थ 45 डिग्री, 45 के भयो? साइन सी को 45 दिएको छ, यो 45 नबुझ्ने किनभने यहाँ लेखाइहालेछ सी is reference angle. यो इक्वल टु के हुन्छ? पी बटा एच। पी के छ? एबी एसी। एबी कति हो? ए। एसी कति हो? √2 इन्टु ए। बेचारा ए ए कटियो, आइहाल्यो 1 बाई। त्यस्तै cos 45 degree B by H भनेको BC by AC, ए यस्तै √2 इन्टु ए, यो पनि बेचारा ए र ए कटियो, आयो 1 बाई √2। अब यहाँ लेखिदिउँ tan 45 degree equal to AB by AC BC, A by A equal to 1। अब यदि डाइरेक्टली भनिदिएको रहन्छ ट्रिग्नोमेट्रिक रेसियो 45 डिग्री बनाएर हेर, अब साइन कस ट्यान मात्रै हेराउने, छवटा ट्रिग्नोमेट्रिक रेसियो हेराउनु जरुरी छैन। यदि मात्रै भनेको रहन्छ prove that sine equal to यति, यो सब बनाउँछु यहाँ छ, यो नलेखे पनि हुन्छ, त्यसले फरक पर्दैन। तर सोधिन्छ, कुरा ध्यानमा राख्ने, सोधिन्छ कि अब ओ मेथमा यदि पढ लिन्छु त सी मेथमा फेरि यही कुरा रिभाइज गर्नु पर्दैन, किनभने सी मेथमा पनि पढाइ हुन्छ, सी मेथमा पनि सोधिन्छ। So all of you listen to me carefully, ध्यान दिएर त्यसै कारणले योहरूलाई हेर्ने। सुनिरहेको छु किन्छु विशाल? विशाल, कुरा बुझिरहेको छौ?
बुझिरहेको छु सर।
हो त यो सी मेथमा पनि सोधिन्छ त्यही कुरा भने। अब सी मेथमा पनि छ, मान ओ मेथमा पढिलिन्छु, यो कुरा बनाइ नै लिन्छु त त्यहाँ पनि बनाउनु जरुरी नै रहन्छ, त्यो जरुरी छैन। अब यो के भइहाल्यो? 45 को भइहाल्यो। यदि बनाउन भन्छ त यस्तै बनाउँछु, कुनै न ल्याङ्ग्वेजको टेन्सन न केहीको टेन्सन, आरामले बनाउन सकिन्छ 45 को। क्लास 8 दीप नारायण।
Yes sir.
के बुझिरहेछ कि छैन यो?
Yes sir.
यो सब क्लियर नै छ। 45 डिग्रीको अहिले हेरेको छौँ हामी, किन त अब एकै दिनमा सबैको कुरा हुँदैन। भोलि अब लास्ट के अरे भोलि हामी गएर 0 र 90 डिग्रीको भोलि डिस्कस गर्छौँ। आज यो के अरे 45 भयो, 30 र 60 अब बनाउँछौँ। अब हेर ट्रिग्नोमेट्रिक रेसियो 30 र 60 जान्छौँ हामी। 30मा कुन ट्रायङ्गल चाहियो? के आयो यहाँ? 45 नभएर अब दिने 30। 30 र 60 को लागि एउटै कुरा हुन्छ, त्यसैले बुकहरूमा पनि बनाउँछ त 30 एन्ड 60 लेख्छ। अब सर मलाई 30 या 60 एउटा सोध्छ भने के गर्ने? त तिमी एउटै बनाउने, तिमी दुईटी नगर्ने, तर हामी एकैचोटिमा दुईटी लेख्छौँ। अब यस्तो छ त हेर, 60 या 9 के 30 कहिले आउँछ त? यो यसो ट्रायङ्गल, त्यसको नाम हो इक्विलेटरल ABC। इक्विलेटरलमा सब 60-60 डिग्री हुन्छ। र यहाँ यस्तो यदि पर्पेन्डिकुलर ड्रन गरिदिन्छु, यसले आधा गर्छ त यो 30 30 हुन्छ, यो त 60 रहन्छ। र यो रिफरेन्स लिन्छ त 60 आउँछ, यो रिफरेन्स लिन्छ त 30 आउँछ, हैन? या यो ट्रायङ्गल कुनै ट्रायङ्गलमा जाऊ त्यसले फरक पर्छ। यो ए हो, यो पनि ए हो, यो पनि, यो बाइसेक्ट गरेको कारण यो ए बाई टू, यो भइहाल्छ ए बाई टू। यहाँ यसै टेकिङ गरौँ, Let triangle ABC is an equilateral triangle where AB equal to BC equal to AC, sub equal to A छ and each angle is 60 degree। सबै के हुन्छ? एंगल 60 हुन्छ and angle A equal to angle B equal to angle C equal to 60 degree। A को अर्थ पूरा A बुझ्ने, B को अर्थ पूरै, C को अर्थ सर्टकटमा लेखेको छ। यहाँ ABC, ACB, BAC सब 60 हो। अब एडी जोइन्ट हो परपेन्डिकुलर, त्यस कारणले के हुन्छ, त्यो आफ्नो आधा हुँदै रहन्छ। मैले ए लेखेको छु, तेरो बुकमा 2A 2A लेखिदिएको छ। सबको आफ्नो सहुलियत त्यो हो, त्यसले फरक पर्दैन। जसले 2A लिन्छ त यसलाई ए ए गर्नमा इजी हुन्छ, त्यस कारणले 2A लिएछ। ओके, अब यहाँ के गरौँ? परपेन्डिकुलर गरेको छ, यहाँ लेख्दैछु AD perpendicular BC is drawn गरे। सो इक्विलेटरलमा परपेन्डिकुलर मेडियन हुन्छ, त्यसै कारणले सो लेख्ने यहाँ। So BD equal to BC equal to, जब यो ए थियो त यो के भइहाल्यो? ए बाई टू। अब जाउँ, यो भयो, यसपछि एन्ड लेख्यो, and angle DAB equal to angle DAC, यो पनि आधा भयो, भइहाल्यो 30। इक्विलेटरलमा तिमीलाई बाइसेक्टर मतलब बुझ न, मेडियनको प्रोपर्टिज परपेन्डिकुलरमा इक्विलेटरल अर्को ट्रायंगलको त्यो पनि बाइसेक्टर भयो, 30 30 भइहाल्यो, यति काम हुन्छ। अब तिमी जे बनाउन चाहन्छौ, 60 लिएर 60, 30 लिएर, ओके, 60 बनाउनु रहन्थ्यो त यो लेख्नु 30 वाला जरुरी थिएन। 30 बनाउनु रहन्छ त यो यहाँसम्म लेख्नै पर्छ। अब ती मध्ये डिपेन्ड चाहिँ के गरौँ त भन्छ, पहिला 30को हेरौँ। 30को हेर्छौ, यो ए बाई टू छ, यो ए छ, त यो साइड निकाल्नुपर्छ। यहाँ लेखौँ, बाई युजिङ इन ट्रायंगल भनेर लेखिदियो, in triangle ABD by using Pythagoras theorem के हुन्छ? एडी स्क्वायर इक्वल टु यो के छ ध्यान दिने, एडी स्क्वायर, यो स्क्वायर इक्वल टु यो स्क्वायर प्लस यो लेख्छु भने यो इक्वल टु यो स्क्वायर माइनस यो स्क्वायर डाइरेक्ट लेख्छु। के भयो? AB square minus BD square। AB कति छ त? ए स्क्वायर, ए बाई टू को स्क्वायर भयो त ए स्क्वायर बाई कति भयो? 4 A square minus A square by 4। के भयो? 3 ए स्क्वायर बाई, यहाँ एडी हटाउँछु, यसो लेख्छु root under 3 A square by 4। के भयो? ध्यान दिने, root 3 by 4 into साइडमा ए लेख्नु, यति भयो। अब यति त भइसक्यो। अब तिमीलाई के बनाउनु छ त्यो माथि डिसाइड गरौँ। 60 डिग्रीमा जाने या 30 डिग्रीमा जाने? यहाँ अब हेरौँ, अब लेख्नु Now, in right angle triangle ABD, यो बनाउँछु, यो 30 डिग्री लिन्छु भने यो हुन्छ reference angle। In right angle triangle ABD, angle BAD is reference angle. Yeah, right angle triangle ABD where angle BAD is where BAD is reference angle. In right angle triangle ABD where BAD is reference, yeah, BAD reference is, where BAD reference is, BAD is reference angle, we get we get 7 भइहाल्यो। अब हेर, यो ट्रायंगलमा यो रेफरेन्स आयो त यो बेस हुन्छ, यो के अरे बी हुन्छ, यो एच। अब यहाँ के भइहाल्छ? BAD छ त BAD 30 छ त हामीलाई थाहा छ। सबभन्दा पहिले लेख्यो sin 30 equal to P by H BD by K AB। BD कति छ? A by 2। AB कति छ? A। के भयो? ध्यान दिने, A by 2, यो केही छैन, बट्टा 1 छ, त्यसलाई डिभाइडलाई मल्टिप्लाई गर्छु त 1 बट्टा ए यसो लेखाइहाल्छ। यो बुझ्नेवाला कुरा हो, तर यो आफै बुझ्नु त्यसो हो। के हुन्छ? 1 बाई 2। त्यस्तै cos 30 equal to B by P के अरे H AD by AB। के भयो? AD कति छ निकाल्न चाहिए, root under 3 by 2 A, root under 3 A by 2 Divided by A. के भयो? Root under 3a by 2 into 1 by A, 1 by A. A कटियो, आयो root 3। यस्तै tan 30 B by B भन्नुको अर्थ BD by AD. के भयो? A by 2 root 3 into A, A by 2 into 1 by root 3 into बेचारा A कटियो, बटा 2 पनि दियो होइन, 2 बटा यहाँ के भयो? 2 पनि कटियो, आयो 1 बटा यो आयो 30। अब 60 को लागि लेख्छु, यहाँ लेख्छु again in right angle triangle, triangle ABD, where difference, where angle ABG is reference angle. Reference angle. यहाँ ABD कति छ? 60 हो। Sin 60 equal to यो जब आइहाल्यो रिफरेन्स एंगल, यो हो B P H, AD by AB। AD कति छ? Root 3a by 2 छ। Root 3a by 2 divided by AD कति छ? A छ। अब root 3a by 2 into 1 by A कटियो, आयो root 3 by 2। यस्तै cos 60 equal to BD by AB, BD by AB, BD कति? A by 2 and A by 2 into 1 by A, सारा A कटियो त 1 by 2। यस्तै tan 60 equal to AD by BD, AD कति छ? Root 3a by 2 divided by A by 2। यहाँ ध्यान दिने, root 3 A by 2 into 2 by A कटियो सबै 2 by A। यस्तै यो थियो 30 एन्ड 60, जो बुक्समा पनि दिएको छ, ध्यान दिन्छ भने राम्ररी बुझिन्छ हैन किन्छु? बुझिन्छ?
सर,
बुकलाई एकचोटि स्टडी गरिलिनु। त्यो तिमीलाई के अरे 0 90 डिग्री डिस्कस गर्नुपर्छ। सम्झाउनुको कारणले छ त सिम्पल नै, सबभन्दा सिम्पल त त्यही हो, 0 एन्ड 90 डिस्कस गर्ने। 0 एन्ड 90 प्रब्लम क्रिएट हुँदैन राम्रोसँग पढेपछि। यो थाहा छ, सीमेथमा पनि यो काम आउँछ। यो सब के भन्छ, 9 क्लासको सीमेथमा पनि यो पढाइ हुन्छ ट्रिग्नोमेट्री। त ओपिटीमा पढ लिन्छौँ हामी त, सीमेथमा पढ्नु पर्दैन। त्यो बेला डाइरेक्टली त्यो एक्सर्साइज इन्ट्री गर्न सकिन्छ, बनाउन सकिन्छ। त तिमीहरूलाई पनि काम आउँछ। त्यही भएर अब हेर, क्लास 9मा पढ्छु, फेरि रिभाइज हुन्छ, त्यो बेग्लै कुरा हो। तर अहिलेदेखि ध्यानमा राख्छौ त बेनिफिसियल हुन्छ तिमीहरूको लागि अहिलेदेखि। Okay class 8?
Okay sir.
अनि क्लास 8 लाई ओपिडीमा कुनै क्वेसन छ? क्लास 8 छैन क्वेसन कुनै?
छ सर, पुरानो क्वेसन छ।
छ?
Yes sir.
के छ? प्रुफ that छ कि पिक्चर वाला छ?
Proof that.
चल तब ठिक छ। फिगर तिगर वाला अहिले नसोध्ने, त्यो साथीहरूसँग नै सेयर गर्ने।
हुन्छ।
किनभने फिगर वालाहरूमा अब झुट फुसको तिमीलाई थाहै छ, साइन बटा साइन इक्वल टु भी बटा एच, कोस इक्वल टु भी बटा एच, त्यस्तै भने सोध्न सकिन्छ।
पेज नम्बर 92 को 4 को ए।
कति रे?
पेज नम्बर 92 को 4 को ए।
ओके, म मेटिरहेको छु, पहिला मेट्नु। पेज नम्बर 92 4 को ए। तिमीहरू त्यही त बदमासी गर्छु। यो क्वेसन बनाएको थिएँ, तिमीहरू अब लेटले जोइन हुँदिरहन्छ त त्यस्तै सेन्ड पनि गर्दैन।
हेर, 4 को ए छ। एक्सर्साइज कति हो, त्यो पनि लेखिदियो, 5.4 एक्सर्साइज। जसलाई पनि प्रब्लम रहन्छ, त्यस्तै सेयर गरेर दिइरहनु। 4 को ए छ। यहाँ हेर, सबभन्दा पहिले सोल्युसन एलएचएस के छ? A cos A plus B sin A को होल स्क्वायर, यस्तै plus A sin A minus B cos A को होल स्क्वायर। ओके, हेर, पुरा A छ, B छ, A plus B को होल स्क्वायर। त यो A square, यसको स्क्वायर कति हुन्छ त? A square cos square A plus 2ab, गुणा गर्छ भने 2ab sin A cos A, B square B square sin square A, यस्तै A square A square sin square A minus 2ab sin A cos A, यस्तै B square cos square। यो र यो हेर, कटिहाल्यो। अब हेर, A square cos square A, A square यो छ, साइन स्क्वायर एक ठाउँमा राख्नु। यस्तै B square sin square A, B square cos square A लाई एक ठाउँमा राख्नु। अब हेर, यसमा ए स्क्वायर कमन आयो त भयो cos square A plus sin square A। यहाँ बी स्क्वायर कमन आयो त sin square A plus cos square A। यसको भ्यालु के हुन्छ? Sine square plus cos square को 1 हुन्छ, यसको पनि 1 हुन्छ। ए स्क्वायर बी स्क्वायरमा गुणा त्यति त्यतिले भयो त ए स्क्वायर बी स्क्वायर नै हुन्छ, जो RHS। Okay, छैन धेरै हार्ड?
बुझ्यो सर।
म बुझेँ कि तिमी बुझ्यो?
मैले बुझेँ।
अनि बुझ्यो सर। अरू भन, छ कुनै? अरू छ कुनै?
No sir.
Sir.
अरू कसैलाई?
सर, पेज 98 को 4 को ए बनाइदिनु त।
98 पेजको?
ओपिटी म्याथको।
4 को ए भन्यो। अहिले त सब दिन पिबिएच पिबिएच त भनिरहेको छु, तै पनि भन्दैन। पिबिएचमा बनाउँछ हेर। 4 गई होइन, 5.5 के भनेको छ 4 मा? Here 5 tan alpha equal to 4 by 5। अब के गर्ने? 4 छ है। अब के गर्ने त? और tan alpha equal to 4 by 5। त फर्मुला हुन्छ P बटा इक्वल यो गरिदिने, के ले दुईटीमा गुणा गरेर लेख्ने, भेरिएबलसँग लेख्ने and b equal to 5 I। अब यसपछि भनेको थिएँ कि यहाँ लेख्ने हो by using Pythagoras theorem। तर PB छ, h को फर्मुला तिमीलाई थाहै छ कि p square plus b square हुन्छ, h निकालिदिन्छु, h गरिदिन्छु त root under p square plus b square। अब यहाँ p कति छ त? 4k को स्क्वायर, यो छ 5k को स्क्वायर, के भयो? 16k square plus 25 होइन हुन्छ। यहाँ त tan A equal to 4 by 5, 3 by 4 दिनु चाहियो थियो, यसलाई यसो लेखिदियो। के गर्नु? यसलाई दुइटैलाई जोड्छु त सायद 41 41 हुन्छ। र बाहिर निस्किहाल्यो के भइहाल्यो? रुट होइन। अब यसो भएपछि तिमीलाई फाइन्ड गर्नु चाहिँ केही भ्याल्यु नै, त्यसमा तिमीलाई sine cos sine cos sine cos निकाल्ने। यहाँ लेख्ने sine alpha equal to P बटा एच। पी कति छ ध्यान दियो, 4k।
एच कति छ? Into root under 40। के र के त कटिहाल्छ, 4 बाई 41। जस्तै cos alpha equal to b बटा एच। बी कति छ ध्यान देऊ, 5 के। यो छ k into root under 41। के के गयो तिम्रो कहाँ आइहाल्यो हैन? ओके हैन? अब तिमीलाई जोड घटाउ गर्नु छ कि सोधिरहेको छ भ्यालु निकाल्नको लागि। हामीले अब त्यो गर्नु के छ? Sin alpha minus plus 2 cos alpha divided by 5 sin alpha minus 3 cos alpha। अब हेर, sin alpha को भ्यालु कति छ त? 4 by 41 plus 2 cos alpha को कति छ? 5 by 4। यहाँ 5 into 4 by 41 छ, 3 into minus 5 by 4। अब जोड घटाउ हुन्छ, यसको 41 आयो एलसिएम, यहाँ 4 प्लस 5 10। जस्तै 41 छ यसको एलसिएम, 5 4 20 माइनस 5। यो बेचारा यो र यो गयो, 14 भयो, सरी, कति छ एन्सर यसको?
14 by 5।
यो मिच भयो।
सर, म्याथको पालो भइसक्यो सर।
ओके सर, अब के गर्ने सर, यिनीहरूलाई अब आठै क्लास छ, त्यही भएर हेरिरहेको छु क्लासमा।
ल, हुन्छ सर।
ल, अब अर्को दिन यसै प्रब्लम रहन्छ भने डिस्कस गरिदिनु हुन्छ। Class 8, class 8।
Yes, sir.
Problem रहन्छ त डेली यस्तै एक दुईवटा बिचबिचमा म भन्दै रहन्छु, सोधिदिइरहनु। त्यसपछि जो आजको होमवर्क के अरे ओपीटीमा के भनेको थिएँ, त्यो आफ्नो ट्रिग्नोमेट्रिक रेसियोको आफ्नो बेसिक एङ्गलको फर्मुला हो, त्यो प्रुभ द्याटहरू हेरेँ, त्यो दुईवटालाई हेरेर आउनु। अगाडि भोलि गर्दै यसको नयाँ च्याप्टर स्टार्ट हुन्छ। हामी आफ्नो सीमेततिर लागौँ। सीमेत लागौँ, कहाँ थिए, कुन एक्सर्साइजमा थिए? सायद सीमेतमा हामी कुन एक्सर्साइजमा थिए? 10.1मा कहाँ ल अफ इन्डिसेसमा थिए होइन? क्लास वर्क बनाउनु थियो होइन? क्लास वर्क बनाएको छ? सबैजनाले बनाएको छ class work? Hemshankar?
Yes sir.
Yes, sir.
सबजना? मधु?
Yes sir.
बनाएको छौ क्लास वर्क?
यस सर, बनाएको छु।
ओके, कुनै प्रब्लम भयो क्लास वर्कमा?
No sir.
ठिक छ, छैन प्रब्लम त हामी एक्सर्साइजतिर लागौँ आज। ल, क्वेसन जब म भनिदिइरहन्छु सोध्नको लागि त प्रब्लम रहेछ भने डिस्कस गरिदिरहनु। अब हेर, सेक्सन ए को क्वेसन के छ दिएको, फर्स्ट 5 नम्बर क्वेसन हो। यहाँ हेरौँ, पहिला क्वेसन के छ भनेको त्यो हेरौँ, डिस्कस गरौँ। Let's find the product or quotient in the exponential form by using law of indices. Exponential को अर्थ हुन्छ पावर फर्मबाट भ्यालु निकाल्छु, भ्यालु निकाल्न पनि भन्छ, एक्सपोनेन्शियल फर्म भनिदिएको छ। That means we can always write the result in the power form. पावरको फर्मेटमा राख्नु नै एक्सपोनेन्शियल फर्मेट। अब जस्तै हेर, 5 को ए छ, सोलुसन लेख्ने, पेयर लेख्ने, 2 को पावर 2 इन्टु 2 को पावर 5 इन्टु 2 को पावर 5। यहाँ गएर सेम बेस छ, सबको मल्टिप्लाई छ त पावर के हुन्छ? जुट्छ। 2 प्लस 5 माइनस 1 के भयो? 5 2 7, 7बाट 1 गयो 6। डाइरेक्ट गर्दै एकचोटि 7 माइनस 1 लेख्नु। यस्तै सबैको हेर, एच नम्बर एउटा सोलुसन के हो? के छ? 25 को पावर 6 डिभाइडेड बाई 5 को पावर 6। दुईटी डिफरेन्स हो त। पहिला हेर, यो 25 लाई 5 को पावर 2 लेख्न सक्छु, 6 हो। अब हेर, यो पावर अफ पावर छ 5, यो 6 2 के हुन्छ? 12। डिभाइड छ यो माइनस 7। अब हेर, इक्वल टु लेख्नु के हो? 5 इक्वल टु 5 को पावर 7। कुनै प्रब्लम छ कसैलाई यसमा?
Any problem you have? अरे यसमा प्रब्लम छ? छैन भने भइहाल्यो नि। म यसको सोधिरहेको छु नि, म हेरिलिन्छु। ल ल, यसले ई नम्बर भनिदियो। ल, ई नम्बर के छ? 3 ए एक्स को पावर 2, यस्तै एक्स ए को पावर 3, यस्तै ए एक्स को पावर 4, यस्तै ए स्क्वायर। हेर, न्युमेरिकल भ्यालु एउटै हो, 3 छ, 3 एकाम 3 नै रहन्छ। ए कतिवटा छ सब हेर, यसको प्लस 1 प्लस 1 र 3, यसमा प्लस 1 प्लस 2, एकैचोटि डाइरेक्टली लेखिदिन्छु त्यही पनि हुन्छ। 1 3 1 4, 4 1 5, 5 2 7, एक्स को पावर 2, 4 2 6। कुरा सुनिरहेछौ? सुन्दैछौ?
Yes sir.
के डाइरेक्ट गर्नुमा अप्ठ्यारो छ?
No sir.
जसलाई अप्ठ्यारो छ उसले यसो गर्छ र उसको लागि सोलुसन हेरेर लेख्छ, बौवा जसो आफ्नो बनाउँछ। हेर, बौवा हो कि भैया हो, दिदी हो कि बहिनी हो भनेर त्यो आफै डिसाइड गरौँ। 3 छ, ए वालालाई एक ठाउँमा राखिदिउँ, ब्राकेट एप्लाई गरौँ, यस्तै एक्स वालालाई एक ठाउँमा राखिदिउँ। एक्स एउटा अरू थियो है, 2 1 3 4 3 7, हेर एक्स को पावर। अब यसपछि के गर्नु? 3 हेर ए को पावर, अब जोडे या गिन्ती गर्दै तिमी माथि भन्छ 3 1 4 1 5 7, अनि एक्स को पावर 7। जसो इच्छा हुन्छ गर्ने। ओके, 1 2 3 3 6 1 7 2 1 3, ठिक छ, प्रब्लम हुँदैन नि। अब हेरौँ एउटा, अब त सब सेमै भयो। एल नम्बर एउटा त्यो पनि हेरौँ। सोलुसन here, e को power a minus b divided by e को पावर 3a plus b। तिमीहरूलाई थाहा हुनुपर्ने कि के हो डिभाइड हो, यो त a minus b नै हुन्छ र यो बेचारा जो आउँछ त्यो माइनस भएर आउँछ। एकैचोटिमा कतिजना माइनस गर्ने, या तिमीहरूलाई अप्ठ्यारो छ एकचोटि यसो राख्ने, माइनस अगाडिमा राख्ने, जसलाई प्रब्लम छ, प्रब्लम जसलाई छैन यो लाइन नलेखेर डाइरेक्टली तलको लेखिदिन्छु त्यो पनि हुन्छ। जसलाई प्रब्लम छ यसो राखेर माइनसले गुणा गर्छ, माइनस 3 माइनस बी, त प्रब्लम यसको लागि हुनु छैन, डिभाइड दियो त माइनस भएर आउँछ, माइनसले दुईटीमा गुणा हुन्छ, इजी। अब हेर पीको भेल्यु कति भयो? ए छ माइनस 2a हुन्छ, यसको माइनस 2b हुन्छ। क्वेसनमा भनेको छैन कि पोजिटिभ इन्डिसेसमा एन्सर, किन त कति क्वेसनहरूमा रहन्छ write in exponential form with positive, मतलब प्लस वाला इन्डिसेस। यसको एन्सर हेर त मिलिरहेको छ या प्लसमा राखेको छ?
Yes sir.
हेर्न यसको एन्सर हेर। के भयो, भेटेन?
सर, विद्यार्थीलाई यो इन्डिकेसन गरिदिनुहोस् कि पङ्कज सरले साइन्स अहिले नै पढाउनुहुन्छ आज।
ल ठिकै छ सर। दिपनारायण?
Yes sir.
या नो बुक? बुक छैन? अरे बोल न यार।
सर यो छैन, पोजिटिभमा छ।
र त्यही कुरा, त्यसै कारण म रुकेको छु त, कोही बुझ्दैन। के भयो, यो तल पढाइदिन्छु त पीको पावर के भइहाल्यो 2a plus 2 है, यो चाहिँ एन्सर?
Yes sir.
हो त के हुन्छ थाहा छ, म यसै कारण त्यहाँ रुकेकी थिएँ। क्वेसनमा तिमीले यसले भनिदिएको थियो एक्सपोनेन्सियल, तर एक्सपोनेन्सियल भनेपछि त्यसमा एउटा कुरा अरू पनि जोडेको रहन्छ विथ पोजिटिभ इन्डिसेस। जोडेको छैन, तिमी यति पनि एन्सर छोडिदिन्छु भने कोही गल्ती गर्दैन, त्यो एन्सर त्यहाँ पनि ठिक। ओके, सुनिरहेको छु नि? एन्सर हाम्रो ठिक थियो किनभने क्वेसनमा लेखेको छैन विथ पोजिटिभ, तर प्राय हामी व्यक्तिगत म पोजिटिभमै एन्सर छाड्छु, त्यसै कारणले तिमीलाई रोकेर मैले सोधेँ कि एन्सर छ कि थिएन।
मेरो एन्सर रियलीमा यही हो, तल कि म एन्सर लेख्छु पोजिटिभमै। जा स्क्रिनसट लिए लिएन मेटाइदिए। एक मिनट, यहाँ के थियो लेखेको? 5 number A solution here. के छ? 2 को पावर 5, 2 को पावर 9। ओके, 5 2 7 1, गुड। ल त अब अर्को नम्बरमा जाउँ, 6 नम्बरतिर। Okay, all of you class 8, listen to me, listen carefully. Social के अरे साइन्स पनि अहिले नै पढाइ हुन्छ, त्यही भएर के अरे अफ नहुने, जोइन गरिरहनु सबजना। पङ्कज सर आउनुहुन्छ आज, तिमीहरूलाई सरलेको घन्टी हुन्छ पहिला नै, के अरे पहिले नै गर्नुहुन्छ। अहिले जोइन रहनु, लग आउट नभइहाल्नु, कोही भइहाल्यो, म फटाफट भइहाल्यो। यहाँ 6 को ए नम्बर क्वेसन के भनेको छ? Let's apply the laws of indices and simplify. जो लज पढ्यो त्यो युज गरेर सिम्प्लिफाई गर। सिम्प्लिफाई। अब हेर यहाँ के छ, 6 को ए, x को power 2 as a whole power 3। मैले के भनेको थिएँ? पावर अफ पावर रहन्छ भने गुणा हुन्छ। डाइरेक्टली लेखिदिन्थेँ x को पावर 3 2 जा 6 तै पनि हुन्छ नि, यो लेख्नु पनि जरुरी हैन? लेख्नु जरुरी थियो? कोही बोल्दैन? हो, लेख्नु जरुरी थिएन। रियलीमा पार्छ त मल्टिप्लाई 3 जा 6 गर्न सकिन्छ। त्यही एप्लाई गर्छ प्रोपर्टिजहरू। यस्तै हेर सी नम्बर, यहाँ हेर, हेर के छ क्वेसन? एक्स वाई को power 2 as a whole power minus 4। यहाँ पनि पावर अफ पावर मल्टिप्लाई छ, के हुन्छ? माइनस 4 1 जा माइनस 4 वाई को पावर माइनस 1। अब सिम्प्लिफाई गर्न भनेको छ त पोजिटिभमा एन्सर छाप्छु भने यसो लेखिदिने, नत्र त्यो बुकमा यो पनि एन्सर हुन सक्छ, तर म लेख्छु यो एन्सर। अब डिपेन्ड्स त्यही माथि गर्छ, किनभने क्वेसनमा भनेको छैन कि पोजिटिभमा लेख कि नेगेटिभमा, तर मेरो सोच अनुसार एन्सर नेगेटिभमा रहन्छ भने उसलाई पोजिटिभमा गरिदिए राम्रो हुन्छ। ओके, अब यसै अगाडि बढ्दै जाउँ। डी नम्बर, ल डी नम्बर सोल्युसन हेर। मैले यो ट्यागको क्वेसन्सहरू लेखाइदिएको थिएँ, के छ? माइनस 3, तर अहिले म हेर यो अनुसार गर्छु माइनस 3 एबी को पावर होल पावर माइनस 3, एबी माथि जान्छ त होल पावर 3, 1 को पावर 3, 1सँग पनि मतलबै छैन एबी को पावर 3। तर यसको बदलामा ओ मैले त तिमीलाई अलरेडी फर्मुला सिकाइदिएको छु, बुकमा छैन यसो के यसलाई पल्टाइदिन्छौ त साइन चेन्ज भइहाल्छ। के भइहाल्छ? एबी बटा 1 को पावर 3 भन्नुको अर्थ एबी को पावर 3। अब एन्सर यो होला या त गुणा गरिदिया होला 3 3 भनेर। एन्सर कति छ भन्न सकिन्छ? भन्न सक्छौ?
Yes sir.
कति छ? धेरै टाइम लागिरहेको छ। कति छ? Tell me. छैन answer?
A cube B cube.
A cube B cube छ। यहाँ पनि इक्वल टु लेखिदिउँ ए क्युब बी क्युब, यहाँ पनि अब लेखिदिउँ ए क्युब बी क्युब। कुन तरिका राम्रो लाग्यो, यो माथिवाला कि तलवाला? कुन राम्रो छ?
तल खाले।
हो, तल खालेको कुरा छैन, एक्चुअलीमा थाहा छ तलवाला एउटा रुल्स भइसक्यो। अब तलवाला यदि युज गर्छौ त धेरै ठाउँहरूमा के हुन्छ, सर्टकटमा सल्भ हुँदिरहन्छ। अब माथिको प्रोसेसले यदि गुणा गरेर फेरि तल माथि गर्छु भने धेरै ठुलो ठुलो प्रोसेस जान्छ यदि लामो क्वेसन वाला आउँछ भने। यो एप्लाई गर्यो भने लङ क्वेसनहरू पनि छिटै बनिहाल्छ। त्यसैले बेटर हुन्छ यो अर वाला नै बनाऊ, डबल ट्रिपल टिक मारेको रहन्छ त्यो, सिङ्गल टिक लागेसम्म नबनाउने। ओके, अर त्यसैले गरेर लेखिदिइहाल्छु, बादमा तिमीहरूको इच्छा जसो गर। अब एउटा अर्को क्वेसन हेर्ले, 6 नम्बरमा थियो। अब 6 के ई नम्बर हेर्छु भने ई नम्बर हेर। अब यो मेथडले म बनाऊ कि यो मेथड, यसको पनि दुईटी मेथड हेर्नुहोस्। हेर x y divided by x square y square, यहाँ त सिम्पली पहिला सिम्प्लिफाई भइहाल्यो, सेम सेम बेस मिलेर। ल ती माथि छ पहिला ल अफ इन्डिसेसलाई भेटिदिन्छौँ भने तल पठाइदियो यसो x को पावर 2 माइनस 1 y को पावर 2 माइनस 1, यसले यसलाई 9 4 रहन दियो, के भयो 1 बाई x y को पावर माइनस 4 के भइहाल्यो, यसलाई माथि पल्टाइदिन्छौँ, घट्टा 1 भइहाल्छ, माइनस 4 प्लस 4 भइहाल्छ। यो 1 लेख्नु जरुरी छैन, डाइरेक्टली यसो लेखाइहाल्छ। अब यो लेखौँ या x4 y4, ठिक छ। या त यसलाई पल्टाइदिन्थे, अब यसमा त फर्की परेन, यो त दुई त्यहीँ फर्क्यो। ओके, किनभने यहाँ यही त तलवाला मेथड जसै चाहन्छ आफ्नो रुल्स चाहिँ गल्ती नयुज गर्नु। अब यसै हेरौँ, एउटा जे नम्बर हेरौँ, सोलुसन हेर, जेमा हेर के छ, रुट अन्डर, फेरि रुट अन्डर भित्रमा छ, त्यसको अर्डर 3 दिइहालेछ, x को पावर 6। हेर यहाँ रुटको अन्डरमा रुट छ, प्लस माइनस केही छैन, इन्टु छ, यसको मतलब इन्टु भइहाल्यो। यो दुईटीको अर्डरको गुणा भइहाल्छ, यसको केही छैन भने 2, यो मुखको भित्रमा अर्डर लेख्ने, यसको 3, x को पावर 6 कति भयो 6, यो x को पावर 6 हुन्छ, 6 बटा 6 सेम सेम मिलिहाल्यो हैन। एकचोटि लेखिदिन्छु त लेख, नत्र डाइरेक्टली लेखिदिन्थेँ x, यो लाइन लेख्नु जरुरी थिएन। कतिजना भन्छ सर मलाई यो मेथड राम्रो लागेन, त्यसको लागि यो तरिका के छ, x को पावर 6, यो रुट रहन्छ नै, जसको रुटमा निस्किन्छ भने 6/3। अब हेर आयो x को पावर 2, 2 छ, यो अर्डर केही छैन भने 2 निस्क्यो भने x। कुन राम्रो लाग्यो? Which is the better?
Second वाले।
फर्स्ट वाला बेटर छ कि? ओ फर्स्ट वाला बेटर भयो, बुझ्यो नि? अर्डरलाई मल्टिप्लाई गरेर एउटै रुटमा राखिदिनु पर्ने, त्यो अनुसार एकैचोटिमा डिभाइड गरेर निकालिदिनु, किनभने अर्डरले के हुन्छ पावरमा डिभाइड भइहाल्छ।
वरुण सर, पङ्कज सर आइसक्नुभयो।
Okay sir, okay I love you. के अरे 5 र 6 भयो, एउटा 7 नम्बर पनि हेर्लो। 2 मिनट पङ्कज सर वेट गर्ने होला, मात्र 2 minute sir, only 2 minute sir Pankaj sir. अब हेर 7 number.
Okay Varun sir, you can take.
Evaluate only sir 2 minute.
Okay sir.
Evaluate, that means there is a not a simplify. Evaluate means you have to first of all simplify, then find the values. यसको अर्थ के भयो? सिम्प्लिफाई हुनेवाला छ भने सिम्प्लिफाई गर, then values find गर, भ्यालु निकाल। अब हेर यहाँ रुट अन्डर यसो हेर लेखिदिउँ 2 स्क्वायर। हुन त तिमी त अर्डर हेर्छु सेम छ त डाइरेक्टली लेख्न सक्छौ, तर अहिले स्टार्टिङ क्वेसन हो त बाई प्रोसेस बाई लेखौँ। यो पावरमा यो अर्डरले डिभाइड भयो, 2 2 1 2 पर्छ त 1 त लेख्नु पर्दै पर्छ। अब यस्तै हेरौँ एउटा C number solution here, 5 to the power 2 as a whole power is 1 by 2. Then there is power of power, so we can there is a product of their power and 2 2 is cancelled, then we can write the 5 to the power 1 1 लेख्नु पर्दैन। यस्तै हेरौँ E number solution here, 2 to the power 2 divided by 3 to the power 2 as a whole power minus 1 by 2. हुन त यहाँ 2 by 3 लेखिदिउँ, दुईटीको पावर 2 छ, यो पावर भयो, of power we have given minus 1 by 2। के भयो 2 by 3 छ, power of powers 2 into minus 1 by 2, दुईवटा साइन के अरे साइन एक ठाउँमा हुँदैन, त्यसैले ब्राकेट राखिदिने। के भयो 2 by 3 minus power 1 भएकोले लेख्नुपर्छ। हामीले पहिले भनिदिएको थिएँ कि माइनस रहन्छ भने रिभर्स गरिदियौँ, पल्टाइदियौँ, पावर 1 भइहाल्छ। त 1 ले केही फाइदै छैन, त्यसैले डाइरेक्टली रहन। Okay I love you. यसपछि एउटा क्वेसन अरू हेर्नु यसकै एल नम्बर के छ 16 by 20 as a whole power 1 by 2. There is also 4 square and this is the 5 square 1 by 2. अब दुईटीको स्क्वायर छ होल स्क्वायर भनेर हामी लेख्न सक्छौँ 5 4 by 5 square. तिमीहरूको कारणले मैले यो स्टेप लेख्नु परिरहेको छ ब्राकेट एन्ड then power, या त डाइरेक्टली यो होल पावर 2 छ 2 इन्टु 1 by 2 लेखिदिनु। तिमीहरू पनि प्र्याक्टिस भइहाल्छ, यो लाइनलाई छोडिदिने, डाइरेक्टली यो 4 by 5 2 को 1 बाई 2 यसो मल्टिप्लाई गरिदिने, 2 2 क्यान्सल भइहाल्छ, 4 बाई 5। ओके क्लास, अब के गर्ने? 7 नम्बरसम्म बनाउने। एउटा अर्को क्वेसन पनि हेरिदिने। एन नम्बर के छ हेर, 625 डिभाइडेड बाई 81 को पावर कति छ? -0.5, -0.5। पहिला के गरौँ? यसैलाई प्लस गरिदिउँ पावरलाई, यो पोइन्टिङ छ, रिभर्स गरिदिन्छु भने साइन चेन्ज भइहाल्छ, 0.5। अब हेर यहाँ यो 9 को स्क्वायर, बढी लेख्न चाहन्छु भने 5 is 9, 9 को स्क्वायर लेख्ने हो, यो 25 को स्क्वायर 0.5। अब हेर यहाँ ठाउँ त भएन, म यहाँ साइडमा लेखिदिन्छु केवल 9 बाई 25 को पावर 2 इन्टु 0.5। अब हेर 9 बाई 25, 5 दुना 10, 1, 1 is equal to 9 by 20। यदि 3 पनि लेख्थ्यो त पावर 4, 5 को पावर 4, यहाँ 3 बटा 5 को 4 भयो, 5 एका 20, 2 10 2, 3 बटा 5 को पावर 2 भइहाल्छ। फेरि 3 स्क्वायर र 5 स्क्वायर 25 भइहाल्छ। यो सोच्नु पर्दैन कि सर तपाईँ त यसो गरिदिनु भयो, मैले 3 5मा गरे हुँदैन, उतैले फरक पर्दैन। There is not any problem. Okay, so class 8, listen to me, you have to homework up to the question number 7, 7 सम्म बनाएर ल्याउनु छ। Okay Pankaj sir, thanks for giving time.
Okay.
Okay sir, okay.
Okay dear students, एकैछिन सर। साइन्स पछि 1 बजे 1:30 बजे जोइन नहुने तिमीहरू। आज साइन्स यहीँ खतम भइहाल्छ, सोसलको हुँदैन आज क्लास।